हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज जेठ 15 गते गणतन्त्र दिवस साथसाथै आजै बजेट भाषण पनि भयो सर।
हजुर,
अब गणतन्त्र दिवसको विषयमा धेरै कार्यक्रमहरू भए होइन, केही कार्यक्रमहरू हेर्दै थिएँ म। हिजो गरिएको एउटा कार्यक्रम रहेछ, हिजो या अस्ति गरिएको, एकजना नेपाली काङ्ग्रेसकै युवा नेताले भन्नुभएको छ, यो कस्तो गणतन्त्र आयो, 62 वर्षको उमेरमा पनि एयरपोर्टमा घुम्न जानको लागि होइन, काम गरेर परिवार पाल्नको लागि लाइनमा बस्नुपर्ने बाध्यता आइपऱ्यो, यो गणतन्त्र कस्तो आयो भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि।
अब यस्तो यो गणतन्त्र ल्याएकै कसले भन्ने कुरामा प्रश्न चिन्ह उठ्यो अहिले। हेर्नुहोस्, अब कैलाश प्रसाद सिरुवाले अस्ति जङ्गी जङ्गी भने मैले ल्याएको गणतन्त्र भनेर, उता ऋषि धमला भन्दैछन् मैले ल्याएको गणतन्त्र भनेर, उता प्रचण्ड भन्छन् मैले ल्याएको गणतन्त्र भनेर। त्यस कारणले गर्दाखेरि यहाँ केही चाहिँ तपाईँ राजावादी चाहिँ होइन मिडियामा आएर भन्छन् नि, यो भारतको चाहिँ 12 बुँदे, दिल्ली 12 बुँदे सम्झौता, 12 बुँदे सम्झौताले ल्याएको, यो खारेज गर्नुपर्छ, 12 बुँदेलाई लहट्नुपर्छ भन्थ्यो नि। खासमा 12 बुँदेले होइन, 12 भाइले ल्याएको गणतन्त्र रहेछ। त्यो कुरा कैलाश प्रसाद सिरुवा र ऋषि धमलाले पुष्टि गर्दै। हेर्नुहोस्, पहिलो कुरो
हो त, लोकतन्त्र कैलाश सिरोहीलाई समात्दाखेरि लोकतन्त्र धरापमा पर्यो भनेर यत्रो डेलिगेसन गइसके पछाडि त 12 भाइहरूले ल्याएको रहेछ भने त पुष्टि भइहाल्यो नि।
त्यो पुष्टि भयो एउटा। अब अर्को कुरो चाहिँ गणतन्त्र चाहिँ दिवस मनाएकै दिन कैलाश प्रसाद सिरुवा गर्ल्यामै ढले आज। हेर्नुहोस्, हस्पिटल भर्ना गर्नुपर्ने भयो। हेर्नुहोस्,
स्वास्थ्यमा ठुलो समस्या आयो अरे, मुटुको चाल 150/90 भएछ भन्दै हुनुहुन्थ्यो भरत दा।
स्वास्थ्यमा अनि ल हेर्नु त, हो, अनि मुटुको चाल पनि बढ्यो अरे, टाउको भ्लक भ्लक गऱ्यो अरे टाउको पनि, हेर्नुहोस् है उहाँको।
ए
त्यस कारणले गर्दाखेरि यो राम्रो सङ्केत चाहिँ होइन। गणतन्त्र ल्याउने मान्छे नै गणतन्त्र मनाएर आज त खुसियाली मनाउनु पर्ने, आज राष्ट्रपतिको कार्यालयमा उता चाहिँ निवासमा चाहिँ आज रात्रिभोज होला के होला, त्यहाँ सहभागी हुनुपर्ने। हेर्नुहोस् त, गणतन्त्र ल्याउने मान्छे ढल्यो नि आज। भनिसकेपछि यो गणतन्त्र आयो लामो छ जस्तो लाग्दैन है। तपाईँले भने जस्तै फेरि
भनेपछि कैलाश सिरोयाको अवसानसँगै गणतन्त्रको पनि अवसान हुन्छ भन्नु खोज्नुभयो।
हुनसक्छ, त्यसको हुनसक्छ। हेर्नुहोस् एउटा। दोस्रो कुरो चाहिँ अब तपाईँले भर्खर भन्नुभयो गणतन्त्र आए पछाडि कसले के पाए, जनताले के पाए। जनताले पाए त त्यही हरियो पासपोर्ट पाए हातमा, त्यो बाहेक केही पाएन जब नेपाली जनताले, हो होइन।
अहिले त रात हो, खैरो।
अनि अर्को कुरो भनेको चाहिँ पाए कसले भन्दा ऊ प्रधानमन्त्रीले पाउनुभयो। हेर्नुहोस्, प्रचण्डले पाए होइन, नानीका बाका चाहिँ नानी छोरीहरूले पाए गणतन्त्रको उपलब्धि, यता देउबाका छोराहरूले पाए, उता ओली बाका चाहिँ तपाईँको छोरा नातिहरूले पाए गणतन्त्र उपलब्धि। त्यो बाहेक अरू कसैले पनि उपलब्धि चाहिँ भोग्न पाएनन्, जनता छोरछोरीले केही पनि पाएन। गणतन्त्रले उपलब्धि हुन्थ्यो भने आज चाहिँ गाउँका पाखाबारी सबै बाँझो भएर मान्छे काठमाडौँमा ट्रान्जिट गरेर चाहिँ विदेश उड्न पर्ने स्थिति हुन्थ्यो। अनि अहिले राज्यले युद्ध घोषणा गरेको नगरेकै देशमा रुसमा गएर नेपाली चाहिँ मर्न पर्थ्यो, 41जना मरिसक्यो अरे। हेर्नु डाटा अनुसार 41जना।
41जना
अझ त्यो अनरेकर्डेड कुराहरू त कति कति 200-300 मरिसक्यो भन्ने छ।
1500 त यहाँ तपाईँको प्रधानमन्त्रीज्यूले भन्नुभयो, बिबिसी सिएनएनले निकाल्दाखेरि 15,000 भन्दा बेसी चाहिँ नेपालीहरू त्यहाँ कार्यरत छन् भनेर निकाल्यो।
त्यो छ। दुबईबाट, कतारबाट, अरू अरू मुलुकबाट समेत चाहिँ चोरबाटो भएर लगेको छ अरे त्यसरी नेपालीहरूलाई। फेरि उता युक्रेनबाट लड्ने पनि नेपाली, यताबाट लड्ने पनि नेपालीहरू। एउटा नेपालीले अर्को नेपालीलाई मारेको छ हेर्नुहोस्। अर्को एकजना चाहिँ नेपालीले त भन्दै हुनुहुन्थ्यो म रुसी सेनाबाट लडिरहेको छु, तर रुसी सेनाले नै मलाई मार्न खोज्दैछ भनेर चाहिँ हावा र कावा गरिरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दा यो गणतन्त्र केही थान मुठीभरका केही प्रशासक, केही मिडियाका मालिकहरू, केही व्यापारी, केही चाहिँ तपाईँको दुई नम्बरी गर्नेहरू, ब्ल्याकमेलरहरू र मुठीभरका नेताहरूको निमित्त गणतन्त्र आयो, जनताको निमित्त गणतन्त्र आएको छैन। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र जसरी चाहिँ तपाईँको टुडी खेलमा मनाए पनि, अरू अरू विभिन्न कार्यक्रम गरेर चाहिँ जनताको उपलब्धि भनेर मनाए पनि, गणतन्त्र मैले ल्याएको हो भनेर कैलाश सिरुवाले भनिसके पछाडि बिचरा त्यत्रो लडेर शहीद भएका परिवारहरूको होइन, जो बाँचेका छन् नि शहीदका परिवारहरू, उनीहरूको मुटुमा कस्तो चस्का पस्यो होला भन्नुहोस् त। उनका परिवारको कहाँ खोसिएको छ, सिउँदो पुछिएको छ, छोरा छैन, छोरी छैन, बाउ छैन, आमा छैन, होइन, घाइते छन्, अपाङ्ग छन्, उनीहरूले मैले ल्याएको भन्न पाएको छैन। तर चाहिँ एउटा मिडियाको मालिकले मैले ल्याएको गणतन्त्र भनिदियो, तर उनलाई त छिस एउटा छोरा पनि लागेन गणतन्त्रमा। हेर्नुहोस्, लेखेकै भरमा हो, लेखिदिएको कुरा न हो।
न नेता र नेताका छोराछोरीलाई केही भयो, न ठालुहरू र ठालुहरूका छोराछोरीलाई केही भयो।
हो, त्यस कारणले गर्दाखेरि हो ठुलोलाई त केही भएन, ठुलोले त त्यति बेला पनि चैनै गइरह्यो हेर्नुहोस् होइन, मर्ने त जनता नै हो।
मर्ने सधैँ जनताकै सन्तान हो।
मुकेश कायस्थ अस्ति भर्खर मरे, कति वर्षसम्म चाहिँ 12-15 वर्षसम्म जिउँदो शहीद भएर ओछ्यानमा पल्टिएर सुतेर होइन, बेहोसमा उनले चाहिँ तपाईँको चाहिँ ज्यान जान गयो उसको।
जिउँदो शहीद,
हेर्नुहोस्, तर हामी फेरि चाहिँ तपाईँको चाहिँ अब यिनीहरू चाहिँ ठुला मुठीभरका नेताहरू चाहिँ हामीले ल्याएको गणतन्त्र उपलब्धि हो, यो ठुलो उपलब्धि हो भनिरहेछन्। यो गणतन्त्रको उपलब्धि त्यही हो त, राजालाई दरबारबाट हटायो अनि दरबारमा चाहिँ लगेर चाहिँ डिस्को बार खोल्न चाहिँ अनुमति दिने त्यो गणतन्त्र भनेको यति रहेछ गणतन्त्र उपलब्धि। हेर्नुहोस्, नारायणहिटीको जुन चाहिँ शोभा थियो, जुन इज्जत थियो, त्यो इज्जत जहाँ चाहिँ दरबारका चाहिँ त्यत्र वीरेन्द्रको वंशनाश भएको छ, अझ पनि त्यो माटोमा रगत चाहिँ ह्वास्स चाहिँ बनाइरहेको हुन्छ। अनि त्यहीँ बसेर चाहिँ कसरी हुस्की खान सक्ने, अनि किन मान्छेले त्यस्तो परियोजना लिएर गएको? हेर्नुहोस् त, डान्स बार खोल्ने, हेर्नुहोस् त, हो त्यही रहेछ।
त्यो कुरा हो। तपाईँको नेपाल ट्रस्टकै तपाईँको 173 रोपनीभन्दा बेसी जग्गा चाहिँ यहाँ व्यक्तिको नाममा गएको भनेर अहिले न्युज आइरहेको छ व्यापक।
यिनीहरूको के रहेछ भन्दा
तपाईँलाई मैले पठाएकै पठाएन?
धेरै सोल्टी होटलको कुरा आयो, सोल्टी होटलको 3.5 रोपनी जग्गाको कुरा आयो, नेपाल ट्रस्टको जग्गाको कुरा छ, बाँसबारीको कुरा छ, कति कति के जग्गा त।
ए काठमाडौँभित्रै रे भने अब काठमाडौँभित्रै तपाईँको 173 नेपाल ट्रस्टको करिब 173 रोपनी जग्गा व्यक्तिको नाममा 404 रोपनीमा मोहीको भोग चलन।
ल हेर्नुहोस्, यस्तो छ परिस्थिति। त्यस कारणले गर्दाखेरि यो चाहिँ गणतन्त्र जनतालाई आएको छैन। अब अहिले मैले त्यो बालुवाटारको फाइल पढिरहेको छु कि, हेर्नुहोस्, एकचोटि पढेर भ्याइसकेँ होइन। त्यो इतिहास चाहिँ तपाईँको चाहिँ यहाँ हामीले जति पहिला विश्लेषण गऱ्यौँ नि, यो सबै छिपछिपे बुद्धिले गरेर रहेछ। हेर्नुहोस्, बालुवाटार प्रकरण ललिता निवासको, हेर्नुहोस्, त्यो ललिता निवासको इतिहास पढ्दै जाँदाखेरि एकचोटि पढेँ, मेरो अझै दिमागमा चाहिँ 15% नै घुसेको छैन।
ए यो ललिता निवासको
हेर्नुहोस्, अझै दोहोऱ्याएर पढ्दैछु, दोहोऱ्याएर पढाएर पनि 25% सकिसकेँ। मलाई लाग्छ 4 पटक नपढिकन ललिता निवास बुझिँदैन। हेर्नुहोस्, त्यो गुठीका कुराहरू के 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 नाम भएका गुठी हुँदो रहेछन् त्यति बेला होइन। त्यस कारणले गर्दाखेरि यो धेरै चाहिँ लामो कुरा छ त्यहाँ।
त्यो त गुठी त पछि छिराइन्छ।
तर सारमा के बुझिन्छ भन्दा त्यहाँ मिनबहादुर गुरुङलाई चाहिँ बलिको बोको बनाएको जस्तो बुझिन्छ। हेर्नुहोस्, गल्ती अरूले गर्ने, अनि एकजना चाहिँ तपाईँको चाहिँ पैसा हालेर जग्गा किनेको मान्छेलाई चाहिँ त्यहाँ बलिको बोका बनाएको चाहिँ त्यो सारमा त्यो बुझिन्छ। हेर्नुहोस्, त्यस कारण त अब त्यो कुनै दिन हामी चाहिँ त्यसको पनि बहस गरौँला होइन।
पैसा हालेर चाहिँ आर्जुले किन्न पाउने अनि मिनबहादुर गुरुङले चाहिँ किन्न पाउने। मैले 50,000मा त्यो अनि फेरि उसले पनि पाउने, विनोद चौधरीले पनि पाउने।
त्यति हो र भने त्यो धेरै आकाश जमिनको फरक। ल हेर्नुहोस्, विनोद चौधरीले किनेको, आर्जु राणाले किनेको सार्वजनिक जग्गा किनबेच गर्न नपाउने जग्गा किनेको, हेर्नुहोस् है। तर मिनबहादुर गुरुङले चाहिँ अख्तियारले किन्न पाइन्छ भनेर आदेश दिएको, सर्वोच्चले स्वीकृत गरिदिएको जग्गा किनेको। हेर्नुहोस्, हिजो त्यो जग्गा के थियो छुट्टै कुरा, तर अख्तियारको आदेश र सर्वोच्चको चाहिँ तपाईँको चाहिँ यो आदेशले के भनेको छ भन्दा किनबेच गर्न मिल्छ भनिसकेपछि बल्ल किनेको जग्गा। आर्जु र चाहिँ उसको त त्यस्तो होइन, बाँसबारीको र आर्जुले किनेको जग्गा त त्यस्तो होइन, किनबेच गर्नु भनेको छैन त्यहाँ। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि अब यहाँ पनि के भयो भन्दा चाहिँ तपाईँको चाहिँ ठुलालाई ऐन चैन, सानोलाई ऐन भयो।
अनि 50,000मा कसरी किन्नु भयो त उहाँले? किन्नै नमिल्ने भयो।
हेर्नुहोस्, मिनबहादुरहरूलाई ऐन लगाए यिनीहरूले, ठुला चाहिँ तपाईँको भाले भएर चयन गरेर हिँडिरहेछन् अहिले पनि। त्यस कारण त यो गणतन्त्र केही थान सीमित चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूको निमित्त आयो, आम जनताको निमित्त आएन। आम जनताको निमित्त यो गणतन्त्र आएको भए त, जनताले गणतन्त्र ओन गरेको भए त आज अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ खाली हुनुपर्थ्यो, अथवा नेपालीहरू गए पनि भिजिट भिसामा जान्थ्यो होला घुम्नलाई, थाइल्यान्ड, ब्याङ्ककतिर होइन, मालदिप्सतिर, इन्डोनेसियातिर होइन, त्यसरी जान्थ्यो होला। तर रोजगारीकै निमित्त, बिहान बेलुकाको छाक टार्नकै निमित्त हिजो बन्दुक बोकेकाहरूले पासपोर्ट बोकेर त्यहाँ गएर झम्पल बोक्न जानु पर्थेन। हेर्नुहोस्, यो कुराले के प्रमाणित हुन्छ भन्दा गणतन्त्रको उपलब्धि शून्य होइन कि पोजिटिभ, नेगेटिभतिर गयो, नेगेटिभतिर। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र चाहिँ तपाईँको चाहिँ जनतालाई आएन। अब जनताले उपयुक्त हेर्नुहोस् व्यवस्था खोज्नुपर्छ, होइन भने उपयुक्त नेतृत्व खोज्नुपर्छ।
एउटा व्यक्तिलाई पक्राउ गर्ने बित्तिकै धर्म रहने यस्तो तन्त्रभन्दा हामीलाई अरू तन्त्र भए नि हुन्छ भन्दैछन् कि सामाजिक सञ्जालमा आज बिहानदेखि नै।
हो ल हेर्नुहोस् त, उता प्रचण्डको छोरीलाई कसैले छोयो गणतन्त्र धरापमा, ल हेर्नुहोस् त, गणतन्त्रमाथिको दावा यो खतरा हो। अब प्रचण्डको नातिनीको बिहा त्यहाँ गयो, हेर्नुहोस् है, होइन चाहिँ तपाईँको चाहिँ त्यत्रो रिसोर्टमा, गोकर्ण रिसोर्टमा,
गोकर्ण फरेस्ट रिसोर्ट
गोकर्ण फरेस्ट रिसोर्टमा प्रचण्डको नातिनीको बिहा भयो। हामीले चाहिँ किन यस्तो भएको हो भने ए बोल्ने गणतन्त्रमाथि खतरा हो, ल हेर्नुहोस्, बोल्नै हुँदैन। अब हुँदा हुँदा चाहिँ तपाईँको प्रचण्डको प्रधानमन्त्रीको छोरी स्वरोजगार कार्यक्रम, ल हेर्नु गणतन्त्र कसलाई आयो? त्यही एउटा शहीद भएको परिवारको सदस्यको छोरीको नाममा गर्दै भए हुन्थेन?
प्रधानमन्त्रीको छोरी होइन होला, होइन त्यो उनको छोरीको नाममा होइन होला, प्रधानमन्त्री छोरी होइन, छोरीलाई चाहिँ स्वरोजगार बनाउने भने हो।
ए तेरिको प्रधानमन्त्री छोरी किन राख्नु पऱ्यो त्यो प्रधानमन्त्री छोरी भनेर? जनताको छोरी भन्न सक्थेन?
एउटा कुरा त जनतालाई दिनुपर्छ नि कमसेकम।
होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम नि आएकै हो नि, झार तिर्न लाएर कार्यकर्ता पाले होइन भने।
हे त्यो पनि त्यस यो सबै कुरा के हो भन्दा डिजाइनमा हो क्या। हेर्नु
आज आएको अधिकांश बजेटहरू हेरेँ होइन, मलाई त ओहो कस्तो इन्ट्रेस्टिङ लाग्यो। अझ सबभन्दा इन्ट्रेस्टिङ चाहिँ के हो भने यो कस्तुरी मृग पालन गर्न पाइने कार्यक्रम चाहिँ ल्याइयो, अनि त्यसमा बजेट पनि छुट्यायो सरकारले भनेर ट्याक्कै क्लिक गरेर हेरेँ 6वटा जिल्ला, तपाईँको पुरानो जिल्ला धादिङसहित तपाईँको गोर्खा होइन 3-4वटा जिल्लामा चाहिँ त्यो गर्न पाउने रहेछ। यसो हेरेको सरकार र तपाईँको प्राइभेट कम्पनीसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गरिनेछ अरे के भरे त कुन चाहिँ चिनिया कम्पनीको अलरेडी इन्ट्रेस्ट रहेछ सर।
हो, सबै चाहिँ तपाईँको चाहिँ कहाँ नेपालको इन्ट्रेस्टमा कहाँ हुन्छ त्यहाँ सबै विदेशी कम्पनी, चिनिया कम्पनी, नेपालका व्यापारीहरूले, यहाँका चाहिँ तपाईँ बिचौलियाहरूले कहाँ जग्गा किनेर राखिसके अथवा सामुदायिक वन यिनीहरूले चाहिँ लिजमा लिइसके, अनि त्यो सम्पूर्ण कार्ययोजना तयार भइसक्यो, डिपिआर तयार भइसक्यो, अनि ठ्याक्क अहिले बजेटमा ल्याएर हालिदिएको। अनि चाहिँ वर्षमान पुनलाई फेरि घचक्क हुन सक्छन्, अनि उनलाई उपचार गर्न लानु परेन अर्को व्यापारीले प्लेनमा हालेर चार्टर गरेर।
सर यो कृषि तथा पशुपन्छी मन्त्रालयलाई नि 57 अर्ब रुपियाँ है, मलाई 57 अर्ब चान्चुन चाहिँ तपाईँको विनियोजन गरेको रहेछ क्या। अनि त्यो क्या त्यो पर बाजुराको किसानले होइन, अनि मेरो गाउँको किसानले, अनि ऊ पर तपाईँको यो ताप्लेजुङको किसानले चाहिँ के पाउँछ त्यो 57 अर्बमा?
ताप्लेजुङको किसानले अहिले यस्तो छ, ताप्लेजुङको बाजुराको किसानले भनेको आज सुन्ने हो, सुन्न पाउँछ आज, सुन्यो नि, सुन्न पायो नि आज, सुन्न पाउने हो।
टेलिभिजनमा हेर्ने अनि
तर बजेट कसले पाउँछ भन्दा ऊ कसले अकबरे खुर्सानी, गोल्यानको के कृषि फारम, कसको के कृषि फारम देख्नु भयो नि तपाईँले?
अहिले फेरि दिने रे तपाईँको ऊ अनुदान ऋण
अनि हो त्यही छ, हेर्नुहोस् ठुलाले पाउने हो नि त, जनताले त सुन्ने हो यति रहेछ भनेर।
ब्याज अनुदान दिने रे। अनि ब्याज फेरि कसले लोन कसले पाउँदो रहेछ?
आकाशको फल
अर्बौँ लोन फेरि एग्रिकल्चरल लोन भनेको चाहिँ त्यही तपाईँको गोल्डन ग्रुपहरूले होइन, ठुला लाउनेहरूले।
हो, अकबरे खुर्सानी लाउनेहरूले, सिजीहरूले, यिनीहरूले पाउँछ।
अनि वास्तविक कृषकहरूले चाहिँ कहिले पनि केही पनि पाउँदैन।
कहाँ पाउँछ त? यो सुन्ने हो, सुन्ने चित्त बुझाउने, अनि सुन्ने चित्त बुझाउने, अनि त्यही भएर त बाँझो खेत
अनि डाँडो छोडेर नभागेर के गर्छ कृषक? अनि फेरि कार्यकर्ताले चाहिँ हार्ट एट्याक पाउँदो रहेछ कार्यकर्ताले।
हो, हाते ट्र्याक्टर पाउने, त्यति हाते ट्र्याक्टर मात्रै होइन, यो प्रधानमन्त्रीको छोरी स्वरोजगार कार्यक्रम त्यो सबै कार्यकर्तालाई हो। हेर्नुहोस्
त्यो त 10 करोडमा त त्यो के स्वरोजगार हो र?
ठिक छ, जे भए पनि अर्थमन्त्रीको कार्यकर्तालाई त पुगिहाल्छ नि, त्यतिले पुग्दैन भने होइन, अथवा अझ थप्ला, पछि थप्न पनि सक्छ बिचमा कतैबाट तानतुन गरेर, अहिले त्यति भने पनि त्यो एउटा कुरा छ।
त्यो त कुन चाहिँ कार्यकर्ताले सेपिङ।
अरू कुरो जनता छोरछोरीले चाहिँ हात्या हात्या फुस्सा हो, आकाशको फल आँखा तरी मर, केही पाउने होइन जनता छोरछोरीले। कति चाहिँ कृषिमा चाहिँ विदेशमा बसेर कोरियातिर गएर सिप सिकेर नेपालमा आएर कृषि कर्म गरेका छन्, बङ्गुर पालेकाहरूको, कुखुरा पालेकाहरूको, कालिज पालेकाहरूको होइन, त्यो त विभिन्न चाहिँ तपाईँको चाहिँ उनीहरूले प्रगति गरिरहेका छन्। तर बेला बेलामा के हुन्छ भन्दा उनीहरूको चाहिँ विभिन्न रोग लागेर चाहिँ होइन सबै सखाप हुन्छ, सरकारले एक रुपियाँ चाहिँ उनीहरूलाई हेर्दैन, त्यस पछाडि फ्रस्ट्रेसनमा जानुपर्छ।
तपाईँको इन्ट्रेस्ट
अनि नेपालका मिडियाहरूले चाहिँ तपाईँको असफलताको कथा भनेर चाहिँ प्रसारण गर्नुपर्छ, असफलताको कथा भनेर।
असफलताको कथा
ल हेर्नुहोस् त यस्तो अवस्था छ।
हो नि बिचरा।
अनि ठुला व्यापारीलाई चाहिँ जहिले पनि सफलतै सफलताको कथा
वास्तविक गाई पाल्नेहरू, वास्तविक बाख्रा पाल्दा कति दुःख हुन्छ भने त गगनलाई सोध्नुहोस् न।
हो।
वास्तविक बाख्रा पाल्ने मान्छेहरू रोएर बसेका छन्, वास्तविक गाई पाल्ने मेरो दाईहरू रोएर बसेका छन्।
अनि हो त,
फर्म दर्ता पनि छ बिचरा, अहिले गाई एउटै जिउँदो छैन।
अनि छैन, दाना त्यस्तो महँगो छ, दुध बिक्री हुँदैन, रोडमा फाल्नुपर्छ।
मेरो साथी मैले अनुदान पाउँछु होला भनेर फिल्म क्षेत्र छोडेर 3 वर्ष 4 वर्षसम्म तपाईँको धुलीखेलमा ठ्याक्क द्वारिका होटलको अगाडि फर्म सञ्चालन गरेर 3 वर्षसम्म उसले तपाईँको 3-4 वर्ष फर्म सञ्चालन गर्यो। झन् झन् 50वटा गाई पाल्यो है मेरो साथीले। पराल किन्न पैसा हुँदैन थियो सर, कहिलेकाहीँ तपाईँको घाँटीमा लगाएको चेन मैले दिएर उहाँलाई पराल किन्दाखेरि परालको पैसा तिर्ने, अब तपाईँको तराईबाट आउनु पनि पराल ल्याइसक्यो पैसा दिने भएन भनेर त्यसरी पनि मैले सहयोग गरेको छु। आज उहाँ सबै कुरा बेचेर अमेरिका पलायन हुनुभयो।
त्यति मात्र होइन, अर्को एकजना साथीले नि भन्दा 3 करोड सक्यो, टमाटर खेती कहाँ खेती के खेती लाग्यो, अब कहाँ जाने, जाने ठाउँ पनि छैन, जाने पैसा पनि छैन।
3 करोड उहाँले त भएको पुर्ख्यौली सम्पत्ति नै सक्नुभयो त।
ल हेर्नुहोस् त, न पैसा छ, ल हेर्नुहोस्, न पैसा छ, हेर्नुहोस्, न पैसा छ, न बाँकी बिजनेस छ, न घरखेत छ, दुवै छोडेर आएर यहाँ बिजनेस गर्छ, केही गर्छु भनेर कृषि कर्म गर्छु भनेर लागेको, सरकारले अनुदान दिएन, सम्पूर्ण सखाप भयो।
भेट्नुभयो नि तपाईँले? यो दुवै छोडेर आएको, दुवै छोडेर आएको।
अब के गर्ने हेर्नुहोस्, घर न घाटको भयो भने। अनि नेपाली युवाहरू, नेपाली कृषकहरू जो जेन्युन कृषक छन् उसको हातमा अनुदान पुग्दै पुग्दैन। अनुदान कसको हातमा पुग्छ भन्दा यिनै ठुला बडाको हातमा पुग्छ। फेरि उनीहरू नै उत्कृष्ट कृषक भनेर पुरस्कृत पनि हुन्छन्। फेरि हेर्नु त, जिन्दगीभर माटो नछोएको मान्छे उत्कृष्ट कृषक भनेर पुरस्कृत हुन्छन्।
त्यही त।
यस्तो देश हो यो।
आधा खर्ब पैसा भनेको त सानो बजेट होइन,
होइन, अझ कम भयो त कृषिलाई त, कृषि प्रधान देशको हिसाबले त हो।
होइन कम त भयो होइन, तर त्यसको पनि उचित परिचालन भयो भने चाहिँ त्यो ठुलो पैसा हो क्या सर। आधा खर्ब पैसा भनेको सानो पैसा चाहिँ होइन।
अब यसमा पनि तपाईँ यो यसमा के छ, तपाईँले भनेको कुरो एउटा के चाहिँ ठिक हो भन्दा यो केन्द्रीय सरकारको बजेट भयो, अब प्रदेश सरकारको बजेट आउँछ, प्रदेश सरकारले एक किसिमको हुन्छ कृषिलाई, हेर्नुहोस् होइन। बरु प्रदेश सरकारबाट चाहिँ अनुदानहरू केही चाहिँ पार्टीकै चाहिँ कार्यकर्ताहरू मार्फत भयो भने गाउँतिर पुगेको छ होइन।
होइन यस्तो नि त सर, यो यस्तो भयो क्या सर, कस्तो भयो भने तपाईँले होइन यो यस्तो हुँदो रहेछ क्या सर, म तपाईँलाई अलिकति बुझाउँछु ल।
अनि स्थानीय तहको पनि अनुदान हुन्छ।
जस्तो तपाईँले यो काठमाडौँतिर कतै कतै त्यो पानी ट्याङ्कीमा माथिपट्टि त्यो छान्नी राखेर देख्नु भएको छ, त्यो तिनवटा तला तला गरेर क्या, केन्द्र सरकारमा 57 अर्ब भयो, प्रदेश सरकारमा जाँदा त्यो ठुल्ठुला त त्यहाँ अड्किन्छ क्या, सानो सानो मात्रै जाने हो।
हो, 4-5वटा तक्ता तक्तामा हो अड्किन्छ। हो
अनि तलकोमा जाने बेलामा चाहिँ धेरै सानो, अझ त्यो धाराको टुटीबाट निस्किने बेला चाहिँ जनताले चाहिँ थोपा आउँछ कि आउँदैन, खडेरी पर्छ क्या तल,
हो। अहिले यहाँ अर्ब छुट्याए पनि काठमाडौँमा 57 अर्ब भनेर छुट्याए पनि जनता हातमा पनि 5700 नै हो फेरि, त्यही हो जनताको हातमा पनि।
कहाँ पुग्छ त्यो पनि कुनै कुनै कृषकले पनि पाउँदैन नि।
त्यस कारणले गर्दा त्यो पनि पार्टीको कार्यकर्ता कृषक हुनुपर्छ। हेर्नुहोस् हाम्रै चितवनमा अहिले चाहिँ
तपाईँको हेर्नु न, अस्ति तपाईँ जानु भएन नि, हामीले गोपालजी हामी गएर त्यहाँ टमाटर खेती गर्नेहरू कहाँ गएको थिएनौँ, त्यो टमाटर यहाँ फालेर विरोध गरेका थिएँ नि, मेरै घरको ठ्याक्क अगाडिपट्टि बिचरा कति सयौँ रोपनी जग्गा लिएर चाहिँ उहाँले टमाटर खेती गरिरहनु भएको छ। त्यस्तो कृषकहरूले कहिले पनि अनुदान पाउनु भएको छैन, त्यो ब्याजमा अनुदान पाउँदैनन् क्या।
अब यस्तो रहेछ कि यसमा पनि मेरो चाहिँ चितवनतिर चाहिँ अहिले धेरै किसानले चाहिँ ठुला ठुला लार्ज स्केलमा गर्नेहरूले चाहिँ प्रदेश सरकारबाट चाहिँ अनुदान लिएर गरेका छन् है। अहिले चाहिँ आफैले फर्म सञ्चालन गरेर अनि त्यसको निम्ति फेरि पार्टीको च्यानल चाहिने, हेर्नुहोस्। अनि पार्टीको मन्त्री हुनपर्ने, पार्टीको मन्त्री नै फेरि त्यही चाहिँ मन्त्रालय अन्तर्गतको मन्त्री हुनपर्ने, कृषि मन्त्री नै हुनपर्ने।
त्यही त कनेक्सन।
त्यो हुँदाखेरि अहिले हाम्रो चाहिँ त्यहाँ ठुला ठुला टनेल पनि चाहिँ तपाईँको विदेशबाट ल्याएको टनेल, प्लेनमा हालेर बोकेर आएको टनेलहरू राखेर हेर्नुहोस् है, 1 बिघा जग्गामा एउटै टनेल बनाएर 1 बिघा 20 कट्ठामा एउटै टनेल।
मेरो तपाईँ यस्तो रहेछ कि सर, सुन्नु यस्तो रहेछ क्या सर, तपाईँ सोझो हिसाबले काम गर्नुहुन्छ, कृषि कर्म गर्नुहुन्छ, तपाईँको च्यानल कहीँ छैन, पार्टीमा तपाईँको लिङ्क छैन, प्रशासकीय अधिकृतलाई तपाईँले प्रभावमा पार्न सक्नु भएन भने तपाईँ जति रुनुहोस् तपाईँले कहिले पनि अनुदान पाउनुहुन्न। तर अब मेरो एउटा भाइ छ होइन, उसले तपाईँको कहिले कोल्ड स्टोरेज बनाउनको लागि उसले अनुदान लिन्छ, कहिले के को लागि सोलरको लागि पानी तान्न भनेर अनुदान लिन्छ होइन, किनभने उसले त ठ्याक्कै प्रशासकीय अधिकृत होइन, पार्टीको कार्यकर्ता नेताहरूलाई ठ्याक्कै मिलाउन सक्ने, यति हजुरलाई भइहाल्छ भनेपछि पुग्दो रहेछ कि फेरि त्यो भन्न नसक्ने मान्छेलाई गाह्रो भयो सर।
अब यस्तो हुन्छ, अब यस्तो पनि के हुन्छ भन्दा अनुदान भन्ने चिज पनि फेरि अर्को कुरा के छ भन्दा यो गाडी मोटरको बाटोसम्म पुग्छ त्यो अनुदान, जब हिँडेर जानुपर्छ नि त्यहाँ अनुदानै जाँदैन, हेर्नुहोस् त्यस्तो विभेद छ अनुदानमा नि।
ए
त्यही भएर मान्छेहरू सहरतिर केन्द्रित भएर कृषि गर्न थालेका छन् नि।
अँ
किन काठमाडौँमा धेरै मान्छेले पाल्टाएर कृषि गरेका छ भन्दा अनुदान दिने ठाउँ यहीँ छ, हेर्नुहोस्।
अँ
अब रोल्पाबाट कति धाउने काठमाडौँ भन्नुहोस् त, त्योभन्दा बरु यहीँ 6 रोपनी 7 रोपनी जग्गा भाडामा लिने अनि एउटा कृषि फर्म खोल्ने, अनि त्यसरी त नजिक भयो, हेर्नुहोस्।
अनि फेरि रोल्पामा
त्यो भए पछाडि चाहिँ सहर केन्द्रित भयो, अनुदान पनि गाउँ केन्द्रित हुनुपर्ने अनुदान, कृषि त गाउँमा हुन्छ सहरमा हुँदैन, तर अनुदान चाहिँ गाउँ पसेन सहरमै अड्क्यो, हेर्नुहोस्।
तर सरकारको विभेदकारी नीति कस्तो छ हेर्नुहोस् न। इलाममा तपाईँको अर्ग्यानिक तपाईँको एक्सपोर्ट गर्छु म भनेर ब्रान्डिङको कम्पनी सुरु गरे प्रेमप्रसाद आचार्यले, 60 लाख रुपियाँ ऋण लाग्यो। उनले नेपाल प्रहरीलाई के भन्यो भन्दाखेरि मैले त्यो प्रोडक्ट ल्याएर भाटभटेनीमा बेच्न खोज्दाखेरि बिच बाटोमा कति हामीलाई तनाव दियो। यहाँ तपाईँको डोमेस्टिक प्रोडक्ट ल्याउने बेलामा प्रहरीले हरेक ठाउँमा चेक गर्छ, हरेक ठाउँमा झन्झट दिन्छ। रोल्पाबाट यहाँसम्म ल्याइपुर्याउन कम गाह्रो हुन्छ सर?
हो होइन,
तपाईँको बरु मोतिहारीबाट यहाँ ल्याउनु सजिलो हुन्छ, रोल्पाबाट यहाँ ल्याउन धेरै गाह्रो छ सर।
हो हो त्यो छ,
अनि तपाईँको समन्वय त भनौँ न, तपाईँले भनेको छ दूरदराजमा चाहिँ कृषिलाई उ गर्ने हो भने त त्यो कृषि उपज ल्याउने समन्वय पनि त बनाइदिनु पर्छ होला।
त्यो हो। र तपाईँ हामीले पहिलो कुरो त नेपालको अर्ग्यानिक स्याउ हेर्नुहोस्, जुम्लाको स्याउलाई काठमाडौँ ल्याउने योजना बना भए पो हामीले चाहिँ लौ राम्रो आयोजना भन्नु, जुम्लाको स्याउ जुम्लामा कुहिएर जान्छ, हेर्नुहोस्, हो कि भन्नुहोस् त।
स्याउ ब्याट होला।
अनि यहाँ लगाएको तराईमा लगाएको टमाटर तराईमा बारीमा कुहिएर जान्छ, किसानले उत्पादन गरेको चाहिँ दुध रोडमा फाल्नुपर्छ, चिप्ले भेन्डी सडकमा चाहिँ पोख्नुपर्छ, हेर्नुहोस् परिस्थिति त्यो छ। अनि धान भाउ नआएर धानभन्दा ढुटो महँगो, हेर्नुहोस् धानको ढुटो महँगो क्या धानभन्दा, हेर्नुहोस् चामलभन्दा ढुटो महँगो छ अहिले, हेर्नुहोस् त्यस्तो छ।
हो र?
अनि दाना त्यस्तो महँगो छ, फेरि प्राङ्गारिक मल समयमा पाइँदैन। अनि चाहिँ सरकार के भन्छ भन्दा कृषिमा यति बजेट उति बजेट भन्छ। पहिलो कुरो नेपाली जनतालाई आवश्यकता पऱ्यो भनेको मल हो के, स्वदेशी कम्पनीबाटै उत्पादित भएको मल कमसेकम नेपालबाट उत्पादित मल नेपाली जनतालाई पुग्यो भने र समयमा मल बिउ चाहिँ देशभित्रै उत्पादन भयो भने अनि सिँचाइको राम्रो व्यवस्था भयो भने हामी कसैको पनि निर्भरता हुन पर्दैन। तर समस्या के छ भन्दा नेपालको बाली नाली बिगार्नेकै निमित्त मल आउने बेला मल रोकिदिन्छ, हेर्नुहोस्, अनि मल पाउँदैन, लाइन उहाँ धुले के अरे दोलखाबाट हिँडेर आएर भक्तपुरबाट चाहिँ तपाईँको चाहिँ 5 किलो मल लिएर जानुपर्छ एक रात बसेर, कति रुपियाँ किलो पऱ्यो भन्नुहोस् त?
किसानले मल पाउँछ त ब्ल्याकमा किन्नुपर्छ, ब्ल्याकमा किन्नुपर्छ मल। घनश्याम खतिवडा ल्याउन नसके मल होइन, अर्काले त के ल्याउला र?
होइन, उसले घनश्याम खतिवडा
के अरे सरी, My bad, Ghanshyam Bhusal.
Ghanshyam Bhusal, उनले त मल ल्यायो कि माल ल्यायो त्यो सबै हिसाब किताब आउँछ बिस्तारै।
त्यही त, घनश्याम भूषालले ल्याउन नसकेको मल होइन, अब अरू कुन चाहिँ मल मन्त्रीले ल्याउला र होइन।
मल ल्यायो कि माल खायो भन्ने कुरा चाहिँ अब त्यो हिसाब किताब बिस्तारै होइन।
यस्तो रहेछ सर मल पनि,
बालेन रविहरू सरकारमा आयो भने यिनका मल माल सबै आउँछ के। हेर्नुहोस् कति घिचे भन्ने,
त्यो मलमा पनि के रहेछ भने हुन त भारतमा पनि तलबाट चाहिँ आत्मनिर्भर भारत लेखेको मल, अनि त्योभन्दा अलिकति तल चाहिँ मेड इन चाइना लेखेको मल पाइँदो रहेछ। तर भारत सरकारले नेपाल अनुदानमा मल दिने होइन, मल कन्टेनरमा लोड भएर ठ्याक्क नेपालतिर आएर अनि घुमेर फेरि फर्केर उतै जाने रे, माल मात्रै यता बुझ्ने रे कि।
फेरि फर्काएर उतै लाने हो। हो, त्यही हो कृषि मन्त्रीको कामै त्यही हो। नेपालको कृषि मन्त्रीको काम भनेकै नेपाललाई भारतले मल नदिएर होइन, मल पर्याप्त दिन्छ तर ठ्याक्क भन्सार कटाउँछ, फेरि फर्काएर उतै लान्छ, उतै लगेर बेच्छ, कमिसन घिच्छ मन्त्री र डिजी सिजी को को छ सचिव सचिव, यिनीहरूको कामै त्यही हो। त्यही भएर माल खाने भने यिनीहरू मल खाने होइन, मल जनतालाई दिने होइन कि माल खाने मन्त्रालय हो त्यो।
त्यही भए त मल मन्त्री भने नि, माल मन्त्री।
हो, माल मन्त्री, जनतालाई मल नदिने माल खाने मन्त्री, यस्तो हो यिनीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ
पहिला अब कृषिको कुरा गऱ्यो भने त बिचरा कृषकहरूको आँखामा त आँसु नै आउँछ सर होइन। अब त्यसै हामीले चाहिँ तपाईँको
तरिका कति कृषक चाहिँ तपाईँको आत्महत्या गरेर मर्नुपर्ने स्थिति छ, कति कृषक चाहिँ घर खेत भएको छ हेर्नुहोस्।
होइन, त्यसै चाहिँ माटो बेचेर चामल किन्न पर्ने देश बनेको छैन, किनभने कृषि क्षेत्रमा हामीले साँच्चीकै हेर्न सकेका छैनौँ। यो एउटा कुरा भयो। तर बजेटको अर्को राम्रो पाटो चाहिँ के भने योपालि तपाईँको शिक्षा क्षेत्रलाई सबैभन्दा धेरै बजेट परेको छ क्या। 2 खर्ब 3 अर्ब 66 करोड 20 लाख रुपियाँ चाहिँ तपाईँको शिक्षा मन्त्रालयलाई विनियोजन गरेको रहेछ। मलाई एकजना साथीले के भन्नुभएको छ भने, साथीभन्दा पनि विज्ञ नै हो, प्राडा हो, उहाँले के भन्नुभएको छ भने 2 खर्ब सरकारले दियोस्, म देशभरिको सबै विद्यार्थीलाई निःशुल्क पढाइदिन्छु भन्नुभएको छ कि। यत्रो बजेट जाँदो रहेछ सर होइन, तर खोइ त यो विभेद कहिले छ त, हामीले कहिले निःशुल्क शिक्षा पाउँछौँ?
अब यस्तो
आज तपाईँको यो सामान्य जागिर खाने मान्छेले बच्चा पढाउन नसक्ने अवस्था भइसक्यो।
कहाँ पढाउन सक्छ? सरकारी स्कुलमा पढाउनै पर्छ उसले, प्राइभेट सेक्टरमा पढाउन सक्दैन।
त्यहाँ हेर्नु न, भान्जीको त्यो फीको त्यो ऊ हेरेको 24,000 महिनाको तिर्नु पर्थ्यो अस्ति, अहिले त त्यो कर कहाँ पुगिसक्यो, हेर्नु सकिँदैन अहिले त।
ल हेर्नु त, उहाँ आर्जु राणाको चाहिँ त स्कुलमा 1 केजीको 2,50,000 रे हेर्नुहोस्, अनि मासिक 60,000 रे। कसले तिर्न सक्छ?
यो केजी अनुसार 1 केजी 2 केजी अनुसार।
कसले तिर्न सक्छ त्यो? अनि हेर्नुहोस् त, बच्चाको केजी अनुसार क्या त्यो केजी के केजी भने त्यो हेर्नुहोस् होइन, त्यस्तो रहेछ स्थिति। अनि कसले पढाउन सक्छ? अनि घुस खान नखानेले पढाउन सक्छ त्यहाँ?
तर यो कहाँ जान्छ सर यो 2 खर्ब पैसा भनेर सानो अमाउन्ट हो।
अब यस्तो छ, यो चाहिँ
तपाईँको हेर्नुहोस् है, म तपाईँलाई एउटा भन्छु ल, होल राष्ट्रमा जति पनि विकास निर्माणका तपाईँको पुँजीगत खर्च हुन्छ नि, 3 अर्ब 57 3 खर्ब 57 अर्ब चाहन्छ हुन्छ। झन्डै झन्डै हाम्रो वित्तीय व्यवस्थापनभन्दा अलिकति कम हाम्रो पुँजीगत खर्च यो पालिलाई छुट्याइएको छ। तर 2 खर्ब रुपियाँ शिक्षा क्षेत्रलाई छुट्याएको भनेको सानो अमाउन्ट होइन क्या।
यो पनि केन्द्रीय सरकारले, फेरि प्रदेशले बाँकी छ भने छुट्याउनु, अझै प्रदेश पनि हुन्छ।
देशभरिको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रदेश त यहीबाटै जाने हो, यहीबाटै जाने हो,
ल हेर्नुहोस्, अनि स्थानीय तहको छुट्टै बजेट हुन्छ फेरि हेर्नुहोस्।
त्यो यहीँबाटै जाने हो।
त्यस कारणले गर्दाखेरि अब गर्न सक्ने ठाउँहरू धेरै छ गर्ने हो भने, तर यही कुरा पनि लक्षित वर्गसँग पुग्दैन। अब खाजाको लागि भनेर चाहिँ तपाईँको चाहिँ पैसा गएको हुन्छ केन्द्रबाट, विद्यार्थी खाजा हेर्नुहोस्, विद्यार्थी खाजा भनेर खाजा मास्टरले खाइदिन्छ हेर्नुहोस्, व्यवस्थापन समितिको अध्यक्षले करल्यापै पारिदिन्छ, बिचरा विद्यार्थीले त्यो खाना खाजा खान पाउँदैन।
खाजाको लागि छुट्टै छुट्टा छ यहाँ, हजुर छुट्टै।
विद्यार्थीले खाने भनेको त्यो भुजा गराम गराम चपाउने हो, चिउरा र भुजा, दालमोट चिउरा हेर्नुहोस्। तर पौष्टिक आहार सहितको खाजा भनेर गएको हुन्छ यहाँ हेर्नुहोस्, यहाँबाट जाँदाखेरि बजेट जाँदाखेरि अनि कसरी चाहिँ तपाईँको सम्बन्धित ठाउँ लक्षित ठाउँमा पुग्छ? सबै त्यही हो। खेलकुदको बजेट छुट्याए पनि त्यही हो, लक्षित वर्गमा पुग्दैन। शिक्षाको बजेट छुट्याए पनि त्यही हो, लक्षित वर्गमा पुग्दैन। कृषिको बजेट पनि त्यही हो, लक्षित वर्गमा पुग्दैन। जुनसुकै क्षेत्रको बजेट छुट्याए पनि त्यो लक्षित वर्गमा पुग्दैन।
तर यो कसैको गोजीबाट आउने होइन नि 2 खर्ब रुपियाँ क्या। जनताले चाहिँ 2 खर्ब शिक्षा मन्त्रालय अन्तर्गत कहाँ खर्च भयो हिसाब खोज्नु पर्यो क्या अब चाहिँ।
अब यस्तो हो, यो चाहिँ के हो भन्दा हामीले नै चाहिँ तपाईँको 100, 200, 1000, 5000, लाख, करोड सक्ने चाहिँ तपाईँको व्यवसाय अनुसार उसले तिरेको करबाट राज्यको बजेट बन्ने होइन र भने।
हो त,
जनताको पैसा राज्यले सङ्कलन गर्ने, त्यो एकमुष्ट हुन्छ, त्यो पैसा फेरि तल पठाउने होइन र राज्यको काम
हामीले तिर्ने डाइरेक्ट कर त छुट्टै छ सर। हामीले खाने भातमा लागेको कर, पानीमा लागेको कर, हाम्रो लुगामा लागेको कर, हाम्रा इलेक्ट्रोनिक्समा लागेका कर, सब हर चिजमा सबै कुराको कर।
हो। सास फेर्दा भन्नु न अहिले तपाईँ सास फेर्दा कर तिर्नुपर्छ। तपाईँको गाडी पुरानो भयो भने त्यो चाहिँ कर तिर्नुपर्छ पर्दैन, बुढो कर, बुढो भएको कर, अनि हो कर तिर्नुपर्छ पर्दैन।
अहिले त हरित कर रे, एक्स्ट्रा कर थप्यो आएर यो पालिबाट।
अनि त्यो भनेको सास फेर्दा तिर्ने कर होइन, सास फेर्दा पनि कर तिर्नुपर्छ, सुत्दा पनि कर तिर्नुपर्छ। यो घरबहाल कर तिरेको तिरेको तपाईँले तिर्नुपर्छ हरेक वर्ष, तपाईँको चाहिँ दर्ता छ हेर्नुहोस्, रिन्यू गर्नुपर्छ।
किन तिर्नुपर्ने त गभर्मेन्टले हो, तर तिराउँछ हामीलाई के गर्ने?
अनि हो, अनि तपाईँ सुतेको पनि कर तिर्नुपर्छ, सास फेरेको पनि कर तिर्नुपर्छ, हिँडेको पनि कर तिर्नुपर्छ, रोडको ट्याक्स तिर्नुपर्छ पर्दैन हिँडेको हेर्नुहोस्। त्यसै गर्दाखेरि नेपाली जनताले त चाहिँ पाइला पाइलामा ट्याक्स तिरेका छन्।
तर त्यो ट्याक्सको आजसम्म सदुपयोग भएको छैन। आज हेर्दाखेरि तपाईँ हामीलाई पनि राम्रो लाग्छ लाग्नलाई, तर हामीले यस्तो बजेट बनेको सुनेको 75 वर्षभन्दा बढी भइसक्यो। हेर्नुहोस्, यो बिचमा चाहिँ तपाईँको त्यो स्वर्ग भइसक्नु पर्ने देश यसरी नै बजेट आइरहेछ। तर के हुन्छ भन्दा यो प्रतिपक्षमा हुनेले भएन, पहिला जस्तै भयो भनिदिने हो कि फेरि बजेट, अनि सत्तापक्षमा हुनेले चाहिँ उत्कृष्ट भन्ने हो फेरि। यो चाहिँ त्यो नियमै हो फेरि।
जसले जे भन्यो भने जनतालाई चाहिँ फेरि कर, जनतालाई फेरि कर बढाउने रहेछ।
यो चाहिँ कर्मकाण्डै भयो। प्रतिपक्षले चाहिँ त्यही भन्छ, यो कनिका छराई भयो, कर्मकाण्डी भयो भने जस्तो आएन भनेर भोलि बिहानै हेर्नु होला, कान्तिपुरमै आउँछ यो, अरू अरूमा आउँछ, यही भनेर आउँछ, विभिन्न अर्थविदहरूको भनाइ भनेर कर्मकाण्डी भयो, कनिका छराई भयो होइन, चाहिँ तपाईँ मन्त्रालय अन्तर्गत चाहिँ तपाईँको बजेट गएन, अथवा जाँदा पनि प्रधानमन्त्रीको जिल्लामा बढी गयो, अर्थमन्त्रीकोमा बढी गयो, झापा बढी गयो, गोर्खा बढी गयो, चितवन बढी गयो, रोल्पा बढी गयो, रुकुम बढी गयो भन्ने हुन्छ।
रक्सीमा मूल्य
हेर्नुहोस्, तर पहिला त्यो चाहिँ तपाईँ नियमै यिनीहरूको के हो भन्दा आफू जो जो सरकारमा छ त्यो मन्त्रालय अन्तर्गत अथवा आफ्नो जिल्लामा बजेट घप्प हाल्ने, चाहिए पनि नचाहिए पनि, तर अरू ठाउँमा चाहिँ तपाईँको मुठीभर पनि तपाईँलाई भने जस्तै त्यो पानी छाने जस्तो के हेर्नु, अब 7 ठाउँबाट छानिनुपर्छ, छानिँदा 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 चाहिँ तपाईँको चाहिँ बिचौलियाहरू हुँदा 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 लास्टमा पुग्ने भनेको किसानको हात भनेको रित्तै हो। हेर्नुहोस्, आकाशको फल आँखा तरी मर भने जस्तै हो। त्यस कारणले गर्दाखेरि यो बजेट जति चाहिँ आए पनि हेर्नुहोस्, यही 17-18 खर्बलाई पनि कमसेकम समयमै खर्च हुने गरी क्या, समयमै खर्च हुने गरी एउटा तालिका बनाएर यो विकास चाहिँ असारे विकास जस्तो होइन क्या। अहिले हेर्नु न, भक्का भक पानी परेको छ, बाटो पिच भएको भए छ, हेर्नुहोस् त, खन्या खने छ, पिच गरे गरेछ, पानी पर्या परेछ, तिरपाल ओढ्या छ, चाहिँ त पिच हाने हानै छ। हेर्नुहोस् अहिले यो त पिच भन्ने कुरा अहिले गर्नुपर्ने चिज हो। यो त चैत्र वैशाखमा, फागुन चैत वैशाख जुन महिनामा एकदम चाहिँ तपाईँ राप हुन्छ, घाम हुन्छ, त्यति बेला पो पिच गर्नुपर्ने हो, बल्ल चाहिँ त्यो बलियो हुन्छ। तर के गरिन्छ भन्दा जाडो महिनामा बर्खा महिना लागेपछि जाडो महिनामा ताप गर्नु मिल्दैन, त्यो पिच उब्किहाल्छ। हेर्नुहोस्, त्यो गर्नै नमिल्ने महिनामा गरिदिन्छन्। अनि के भने पानी परिरहेको छ, त्यो बर्खामा चाहिँ तपाईँको पानीमाथि पिच हानिदिन्छन्। हेर्नुहोस् अहिले तपाईँ हामी अहिले हेर्नुभयो भने पानीमाथि पिच हानिरहेको हुन्छ, बढार्दै पानी फाल्दै तपाईँको पिच हान्दै गरिरहेको हुन्छ। त्यस कारण नेपालको विकासको मोडलै देश बनाउने किसिमको छैन क्या। कसरी हुन्छ चाहिँ बजेट हसुर्ने, कमिसन खाने किसिमको बजेट छ। हेर्नुहोस्, अब कतिपय व्यापारीहरू त रमाए होलान्, ठुला ठुला कृषकहरू भनिएकाहरू होइन, अरबपतिहरू खरबपतिहरू त रमाए, अनुदानमा राम्रै हो।
फेरि एउटा कुरा नि सर सुन्नु, रमाए उहाँ प्याजको, त्यो प्याजको कुहिन लागिसकेको थियो, सब रमाए रे।
अनि हेर्नुहोस् त के मूल्य वृद्धि गरिदियो, भ्याट लगाइदियो, ए भ्याट हटायो, ल हेर्नुहोस्,
होइन, प्याजको भ्याट हटायो नि त। जस्तो विदेशबाट तपाईँको भारतबाट आउने प्याज, आलु र स्याउमा चाहिँ भ्याट लगाएको थियो अघिल्लो वर्ष कृषि उपजमा पनि, अब योपालि चाहिँ हटायो।
ए हो। अब त्यस पछाडि अब यसमा धुम्रपान मद्यपानहरूमा लगायो होला, हेर्नुहोस्
सो एउटा कुरा मैले नबुझेँ क्या, जस्तो चुरोटमा, रक्सीमा होइन, तपाईँको धेरै कुराहरूमा प्रत्येक वर्ष मूल्य अभिवृद्धि कर बढ्छ, तपाईँको भेहिकलमा पनि बढ्छ होइन, प्रत्येक सबै लग्जरी आइटम भनेर बढाउँछ, इलेक्ट्रोनिक्समा बढाउँछ प्रत्येक वर्ष। हिजो गाडी भनौँ न, त्यही त्यो टाटाको गाडी, त्यो टाटा सुमो मलाई थाहा छ 20 लाखमा आउँथ्यो क्या, अब अहिले 40-50 लाख कति पुगिसक्यो तपाईँको। अहिले स्कर्पियो त छुन नसक्ने ठाउँमा पुगिसक्यो।
पुगिसक्यो,
अहिले नर्मली 1 करोड घटी सामान्य चढ्न हुने गाडी नआउने अवस्थामा पुगिसक्यो। त्यो मारुति सुजुकी कति सस्तो सस्तो आउँथ्यो, अहिले त्यही पनि कहाँ कहाँ पुगिसक्यो क्या।
फोर व्हिलर गाडी आउँदैन। हो,
तर बजेट चाहिँ फेरि हरेक वर्ष राजस्व सङ्कलन चाहिँ कम हुँदै गएको देख्छु।
यो सब चुहावट छ नि त। हेर्नुहोस्, यो बिचमा यो बजेट आउनुभन्दा हो, यो चाहिँ अहिले बजेट आउनुभन्दा अगाडि यिनीहरू सेटिङ गरेर कुन कुन शीर्षकमा बजेट बढ्दैछ, के अरे ट्याक्स बढ्दैछ भनेर यिनीहरूले पहिले चाहिँ तपाईँको चाहिँ किनेर यो भन्सारको वरिपरि ल्याएर राखिसके।
अनि चुहावट नियन्त्रणको लागि चाहिँ बजेटमा कहाँ मेन्सन भयो त? आइसक्यो, दिनको 100वटा आउँछ अहिले विद्युतीय गाडी।
हेर्नुहोस्, हो, विद्युतीय गाडीहरू कहाँ कहाँ कति किनेर अर्डर गरेर त्यहाँ छिराइसक्यो उनीहरूले नेपालको भूमिमा कहाँ कहाँ राखेका छन् हेर्नुहोस् होइन। पहिला पनि त्यही भएको थियो। यी चाहिँ तपाईँको चाहिँ सिंहदरबारको पूर्वी गेट अगाडि हेर्नु न, त्यहाँ त्यत्रो खाली ठाउँमा 1500 गाडीहरू थियो त्यहाँ हेर्नुहोस् होइन, त्यसरी राखेको थियो पार्किङ गरेर। विद्युतीय गाडीहरू अझै बिक्री भएर सकेको छैन त्यो, अहिले पनि त्यसै गर्ने हो। त्यसमा त यो सबै ठुलो बडाको निमित्त हो, सबै ठुलो बडाको निमित्त यिनीहरूले चाहिँ कहाँ कहाँ भ्याटहरू यताउता बढ्दैछ सबै चुहाइदिन्छन् सूचना, उनीहरूलाई सजिलो बनाइदिन्छन् अनि ग्याममा माल गोज्छन्। अनि जनताको निमित्त पहुँच हुँदैन, के हो के हो चाहिँ तपाईँको चाहिँ यो चाहिँ अन्धोले हात्ती छामे जस्तो के हेर्नु, कता के कता के भने जस्तो हुन्छ जनतालाई। अनि तपाईँ हामी अलिअलि चाहिँ बुझाए मान्छेले यसो बुझाइदिनु खोज्यो भने अब यो ठुला व्यापारीहरूलाई ए भन्ने परिहाल्छ फेरि हेर्नुहोस् होइन। फेरि सबै अर्थविज्ञहरू यी सबै पनि उनीहरूकै मान्छे हुन्छन् हेर्नुहोस्। देख्नु भएन अहिले कैलाश सिराको पक्षमा कस्तो मान्छे ग्राममा लाएर गएको, प्राडाहरू पनि उसकै पक्षमा हेर्नुहोस्, पत्रिकामा आर्टिकल लेख्ने चाहिँ लेखकहरू पनि उसकै पक्षमा हेर्नुहोस्, पत्रकार पनि उसकै पक्षमा।
नेता पनि उसकै पक्षमा, कति पाल्या कलाकार उसकै पक्षमा, कति पाल्या रहेछ कि कान्तिपुरले त कैलाश प्रसाद सिरुवाले। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि देश पनि यसरी नै चलेको छ। हेर्नुहोस्, केही सीमित व्यक्तिको कब्जामा चलेको छ। त्यो कब्जाबाट जबसम्म फुत्काउन सकिँदैन तबसम्म चाहिँ देश विकास हुँदैन। लक्षित वर्ग भाटामा शिक्षाको चाहिँ तपाईँ बजेट पनि त्यहाँ चेपाङ बस्तीमा पुग्दैन, मुसहर बस्तीमा पुग्दैन। हेर्नुहोस्, मुसहरको बालबालिकाले पढ्न पाएका छैनन्, चेपाङको बालबालिका पनि पढ्न पाएको छैन, दलित जनजातिहरू चाहिँ विकटका जनताले अझै पनि पढ्न पाएको छैन। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, एउटा झलुङ्गे पुल भइदिएको भए आधा घन्टामा स्कुल पुग्न सक्ने बच्चा एउटा झलुङ्गे पुल नभएर चाहिँ 6 घन्टा हिँड्न पर्ने छ। जाने 6 घन्टा, आउने 6 घन्टा, अब कतिखेर पढ्ने हेर्नु त, त्यस्तो परिस्थिति रहेछ। त्यो पनि बाटो देख्दाखेरि दायाँ बायाँ आँखा अलिकति यताउति भयो भने सिधै खोलामा छङ्गाछुर भिर। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। अनि जनता सोचेर यसरी चाहिँ हिँड्न परेको छ, एउटा झलुङ्गे पुल बनाइदिँदैन। अनि तुइन रहित भइसक्यो, झलुङ्गे पुल रहित के के भइसक्यो भन्छ मान्छेहरू। तुइनमा चाहिँ तपाईँको अहिले पनि झुन्डिएर जीवन मृत्युसँग झुन्डिएर चाहिँ तैरिरहेको फेरि हामी सामान्यजना भिडियो देखिरहेको हुन्छ। किनभने यिनीहरू काठमाडौँमा बस्छन्, यो चार भन्ज्याङभित्र बस्छन् र गफ छाँट्छन्। हेर्नुहोस्, सबै गफाडीहरूको के ठग, ब्रान्डेड ठग र गफाडीहरूको हातमा देश गयो। त्यस कारणले हामीले के भन्नु पर्यो भन्दा अब शिशिर योगीको गीत जस्तो म यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने गीत छ नि शिशिर योगीको, त्यो गीतमा अलिकति संशोधन गरेर यो देशमा म एक जोडी मानिस खोजिरहेछु भनेर रवि लामिछाने र बालेन शाह आयो भने अलि केही होला, जनताले राहत पाउलान्, हामी त्यो आशा छ, गरेर पनि देखाछन्। मन्त्रालयलाई के भिड्ने हो भनिदिइसके होइन, रिङ रोडको चाहिँ न्यु रोडको बाटो काटेर अब त्यहाँ त हरियाली बनाउँदा त जनतालाई फाइदा होला नि। टक्क त्यो न्यु रोडको छेउको फुटपाथमा टक्क हरियाली बोर्डको छेउमा टक्क कुर्सीमा बसेर होइन, यतातिर आइसक्रिम खाने, उतातिर चाहिँ तपाईँको चाहिँ श्रीमान चाहिँ तपाईँको सपिङ गर्न जाने, श्रीमानी आइसक्रिम खाने, बालबच्चा त्यहाँ टक्क डुल्ने। हेर्नुहोस्, यहाँ त बच्चाहरूलाई पनि डर हुन्छ त्यहाँ न्यु रोडमा गएपछि।
होइन होइन, कस्तो कस्तो अचम्म के सर, तपाईँको युरोपमा, अमेरिकामा होइन, मेलबोर्नमा पनि यस्तो स्ट्रिटहरू छ क्या, जहाँ चाहिँ तपाईँको जस मजाले तपाईँले भने जस्तो आइसक्रिम खाने, घुम्ने, बस्ने होइन, रिक्रिएसन गर्ने अथवा साइड साइडमा तपाईँको सपिङ गर्ने होइन, अनि त्यहीँ तपाईँको रेस्टुरेन्टहरू, बारहरू होइन, त्यो खालको एउटा स्पेसै हुन्छ क्या, त्यो अलिकति टुरिज्म एट्र्याक्सन भएको।
हो हो,
प्रायः चाहिँ रिभर साइडमा अथवा बिच साइडमा त्यस्तो हुन्छ होइन, अथवा डाउन टाउन सिटीमा हुन्छ। हाम्रो पनि त यो मुटु हो, व्यापारिक केन्द्र हो, अनि
मुटु होइन, मुटु व्यापारिक केन्द्र पुरानो सहर, पुरानो सहरमा प्रायः जुन देशमा नि हुन्छ यस्तो ठुलो ठाउँहरू।
यस्तो हुन्छ।
हेर्नुहोस्
अनि त्यसलाई त्यो बनाउँदाखेरि अनि त्यो अरूलाई त टाउको दुख्नुपर्ने कारण के डिभिजन सडक काटेको
होइन, बालेन शाहले देश विदेशको उनले हेरेका छन्, उनी आफै इन्जिनियर हुन्, कस्तो ठाउँमा कस्तो किसिमको चाहिन्छ भन्ने कुरा उनलाई थाहा छ। हेर्नुहोस्, त्यही भएर उनी त्यहाँ लागे। अब यिनीहरूलाई के टाउको दुख्यो हेर्नुहोस्, किन टाउको दुखाउनु पऱ्यो क्या हेर्नु। त्यही भएर उनले भने नि तिमीहरू दायाँ बायाँ गर्छ भने यो सिंहदरबार बरु सारा। हेर्नुहोस्,
इन्डिया टुडे लेखा देख्नु के उ गरेर देख्नुभयो है, भिडियो बनाएको छ नि इन्डिया।
अनि राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले टाइम्सले लेखेको रहेछ हेर्नुहोस् बालेनको सन्दर्भमा।
त्यही त,
अनि यो लठुवाहरू चाहिँ बालेनले गरेको कामलाई चाहिँ तपाईँको चाहिँ त्यो सडक भत्काउन मिल्दैन, यहाँ मिल्दैन, वहाँ मिल्दैन भनिरहेको छ। क्षेत्राधिकार तोकिदेऊ, स्थानीय तहलाई अधिकार सम्पन्न चाहिँ तपाईँको बनाइदेऊ। हेर्नुहोस्, त्यो भने विकास हरर अगाडि बढ्छ।
त्यही त।
यो केन्द्रबाट चाहिँ तपाईँको चाहिँ बाँडीचुँडी गरेर चाहिँ तपाईँको निगाहले दिएको बजेटले के, निगाह आशीर्वाद अनुहार हेरेर दिएको बजेटले यो देश विकास हुँदैन।
त्यो अनि त्यो सहरी विकास,
यो देश विकास हुनको लागि स्थानीय तहलाई नै बलियो बनाउनु पर्छ। प्रदेश संरचना खारेज गरिदिइहालौँ। हेर्नुहोस्, त्यसको निमित्त चाहिँ बरु एउटा आन्दोलनको सिर्जना गरौँ, यो रवि लामिछाने बालेन शाहले सुरु गरौँ। हेर्नुहोस्, त्यसको निमित्त यो बिचौलिया आवश्यकै छैन।
यो परदेश चाहिँ कस्तो भयो भने त्यो अघि मैले भनेको थिएँ नि, त्यो छान्ने क्या, बजेट माथिबाट ग्वार्ल्याममा हाल्ने अनि बिचमा छानिने क्या, परदेशमा छानिने अनि कार्यकर्ता हेर्ने, कुन चाहिँ कार्यकर्ता कुन चाहिँ सेटिङ मिल्छ, कताबाट हामीलाई आउँछ कमिसन,
छानिने अनि त्यो घिच्ने हेर हो। हाम्रो पार्टीको कुन हो? पार्टीको मध्ये नि अलिक पक्कड भएको चाहिँ को हो? अलिक ठुलो नेताको को हो?
कसलाई दिने अनुदान, कसलाई दिने योजना।
ठुलो नेताको मान्छे हुनु पऱ्यो फेरि त्यहाँ पनि पार्टीभित्र पनि। हेर्नुहोस् होइन, अध्यक्षको दायाँ बायाँ नगरेको वफादार, हेर्नुहोस् त्यो टाइपको भयो भने उसले पाउने, त्यही पनि छानिएर छानिँदा छानिँदा होइन भने लक्षित वर्ग भाटामा पुगेको भए आज यो अवस्था हुन्थेन। अनि गाउँको जनताले 10 रोपनी जग्गा गाउँको बारी चाहिँ बाँझो राखेर यहाँ गमलामा टमाटर काठमाडौँ आएर गमलामा टमाटर फलाउनु पर्ने स्थिति हुन्थेन। हेर्नुहोस्, जनताले बाँझोबारीमै टमाटर फुलाउँथे अनुदान पाएको भए।
टमाटरको बारेमा नि एउटा प्रश्न सोधेको थिएँ तपाईँलाई, मैले बिर्सेँ सर होइन, मैले फेरि पनि त्यो साथीले सोध्नु भयो भने चाहिँ अर्को इन्टरभ्यूमा पक्कै पनि राख्छु, यो सोधिदिनु न यो टमाटरको विषयमा भन्दै हुनुहुन्थ्यो है। वेल सर सुन्नु न, तपाईँले सिसिरियोको गीत सम्झिनु भयो, मैले चाहिँ केपी ओलीको भनाइ सम्झेँ क्या, खान जन्मेकाहरू हो खाओ भन्ने सम्झेँ होइन।
त्यो थाहा पाएर भने उनले।
अनि अब आज बजेट आउने, अस्तिसम्म संसदमा नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने त्यस्तो सङ्गीन विषयमा चाहिँ एउटा सहमति जुट्न सकेन। काङ्ग्रेसले नीति तथा कार्यक्रममा छलफलमा भागै लिएन, जबकि त्यो जनताले चाहिँ त्यसलाई कस्तो डिस्ट्रिब्युसन गर्दैछ होइन, यसमा उनीहरूको पनि त इक्वल सहभागिता हुनुपर्थ्यो नि त, आखिर उनीहरू पनि त जनताले चुनेर पठाएको प्रतिनिधिहरू हो।
लिएन। अनि हेर्नु त,
तर आज बजेट आउने दिन त फेरि खाना जन्मेकाहरू हो खाओ भने जस्तो हिजो राति फेरि बालुवाटारमा सबैको फोटो खिचाएछन्, फोटो सेसन पनि गरेछन्, मिल्दैन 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 भनेर बाहिर भ्रम छरे, भित्र एकैछिन सेटिङ भयो, गएर ऊ भइसक्यो।
सबै हाँसेर हो। त्यस कारण त यो देशको विकासको बाधक भनेकै नेपाली काङ्ग्रेस हो भन्ने कुरा जनताले बुझ्नुपर्छ। अब हेर्नुहोस्, बजेटमा छलफल गर्नै दिएन, कुन कुन मन्त्रालयमा कति बजेट, कुन कुन ठाउँमा कति बजेट जानुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसले सहभागी जनाएन भनेपछि तपाईँ बुझ्नुहोस् यो देशको मुख्य समस्या भनेको नेपाली काङ्ग्रेस हो। आखिरी रवि लामिछानेले तोरीको फुल त देखाइदियो नि यिनीहरूलाई, देखाइदिएन। हेर्नु त अन्तिममा आएर घोडा टेक्न बाध्य त भयो नि काङ्ग्रेस, बाध्य भएन, घोडा टेक्न बाध्य हुनु रहेछ त।
त्यही त, गोर्खा मिडिया
हिजो बरु विन विनको सिचुएसनमा, विन विनको परिस्थितिमा सबैले जित्यो, जनताको चाहिँ तपाईँको चाहिँ आवाज आउनु पर्ने समय छ, नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने समय छ। त्यस कारणले गर्दा अहिले केही समयको लागि चाहिँ हामी चाहिँ संसद चल्न दिन्छौँ, सदन चल्न दिन्छौँ भन्नु पर्थेन। लुङ्गी डान्स गर्ने, फरिया डान्स गर्ने, चिथरा चिथर गर्ने, यस्तो अझै आ गरेर कराएको छ। हेर्नु त त्यो ज्योति मगरको चाहिँ स्टेज डान्समा त्यो त तलबाट हुटिङ गरे जस्तो के, हेर्नुहोस् दर्शकले हुटिङ गरे जस्तो, सांसदको चाला त्यस्तो छ हेर्नुहोस्।
दर्शकले।
त्यस कारणले गर्दाखेरि यो देशको समृद्ध हुन नदिने, उद्योग धन्दा कल कारखाना बेच्ने, जनतालाई चाहिँ तपाईँको विदेश लखेट्ने र देश नै कोल्याप्स बनाउने अथवा देश नै चाहिँ डिजर्भ गराउने दिशातिर लाने पार्टी भनेको नेपाली काङ्ग्रेस हो भन्ने कुरा नेपाली जनताले प्रष्ट बुझे। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको तोरीको फुल गृहमन्त्रीले देखाइदिए। हेर्नुहोस्।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।